Hello guys, good morning. सबै साथीभाइ दिदीबहिनीहरूलाई सबैलाई गाइस गुड मर्निङ। अब चाहिँ म नुहाइधुवाइ गर्छु, पहिला ब्रस गर्छु, ब्रस गरिवरी त्यसको बादमा नुहाइधुवाइ गर्छु। अब चाहिँ म पहिला ब्रस गर्छु गाइस, पहिला ब्रस गरिवरी त्यसको बादमा नुहाउँछु, त्यसको बादमा पूजापाठ गर्न थाल्छु। ल गाइस, अब नुहाइधुवाइ गरेर फ्रेस भयो हो। अब आज सोमबार हो, पूजापाठमा लाग्नुपर्छ, हल्का मन्दिरमा पूजा गर्नुपर्छ। यता पनि रेडी गरेको छ, यी यता पनि पूजा रेडी गरेको छ। अब यहाँ पूजा गर्नुपर्छ पहिला मन्दिरमा गाइस, पहिला मन्दिरमा जानुपर्छ गाइस। अच्छा, फ्रेस भयो, फ्रेस भयो। ल गाइस, अब पूजा गर्नु जानुपर्छ है गाइस। मेरो यो चप्पल राखेको छु, पूजा गर्नु जाँदा लाउने चप्पल पनि छैन। केटाकेटी कहाँ कहाँ पुगाउँछ यिनीहरूले। चलो गाइस, पूजा करने के लिए मन्दिर यहाँ छ तपाईँहरूको गाइस, मन्दिर पनि देखाइदिन्छु है। यहाँ अब फुलहरू प्रसाद यस्तो छ। रहेको छ, कोही बात छैन। यहाँ चाहिँ मेरो चोखो जल छ, यो बिहान भरेको चोखो जल छ। यो जल यहाँ राख्नुपर्छ, एउटा जल भित्र चढाउनुपर्छ। ओके, ल बाई गाइस, अब पूजा स्टार्ट। ल अब घन्टी बज्न थाल्यो, अब घन्टी बजाउँछु बाबु। ल हेर्नुहोस् गाइस, अब अब रह्यो फ्रन्ट क्यामेराको होइन, देखाइरहेको। जल चढाउनुपर्छ बिस्तारोसँगले। एकदमै एकदम सोमबारको दिन र जल चढाउनै पर्छ। नाग बाबा सही भेटी पैसा छ बाबा, यस्तो भेटी पैसा चढाउनुपर्छ फेरि हामीले तम्बाकुलाई। ओम भनेपछि पहिला यहाँ हामीले नुहाइदिनुपर्छ र त्यसपछि पनि बाबा की जय, नाग बाबा की जय।
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तिल जौ बाबा, तिल जौ, तिल जौ हेर्नु गाइस, तिल जौ अनि यहाँ लाउनुपर्छ जलमा है। अन्त यो चाहिँ अब उहाँ शिवलिङ्गमा चढाउने जल हो नि त है गाइस। अब यो माथि फेरि हामीले उहाँ सुल्तानगञ्ज बिहारबाट ल्याएको जल छ यहाँ, यो जल फेरि यहाँ लगाउनुपर्छ। यो त अलिकति लगाउनु भइहाल्छ। ए यो जल पनि लगायो। गाइस, अब पूजा गर्छु म एकछिन गाइस। यो प्रसादहरू यहीँ होस्। यो जल यहाँ रेडी भयो है। अब मैले फेरि यसमा चन्दन रेडी गर्नुपर्छ। चन्दनको टिका सुकेछ गाइस, मजाले जल्छ। यसमा यो जलले सुकेछु। यो चाहिँ रातो चन्दन हो गाइस, पहिला देखाइदिएँ रातो चन्दन, ए रातो चन्दन है। चन्दनले नै बाबालाई सिँगार्नुपर्छ। यो पहेँलो चन्दन हो गाइस है। अब यसलाई घोल्नुपर्छ। ल गाइस, पूजा अब यसरी शिवलिङ्ग सजाउनुपर्छ। सजाइसकेँ मैले, सिँगारिसकेँ है, सिँगारिसकेँ हेर्नुहोस् गाइस। अब यसमा फेरि माथिबाट फुलहरू सबै अब सजाउनुपर्छ। फेरि फुलहरू सजाएर मजाले फुल चढाउनुपर्छ। फुलहरू यहाँ चाहिँ रेडी गरिरहेको छ फुलहरू है गाइस। अब यहाँनिर यो भयो आरतीको थाल। अब यहाँ प्रसादहरू चढाउनुपर्छ। त्यसको बादमा प्रसादहरू त्यहाँबाट सातवटा दियोबत्ती रेडी गर्यो। अब दिदी बाल्नु यहाँ अखण्ड ज्योति छ, अब यो अखण्ड ज्योति बाल्नुपर्छ पहिला। त्यहाँबाट धुपम दिपम धुपहरू बाल्नुपर्छ। प्रसाद चाहिँ छ है, प्रसाद चढाउनुपर्छ। सबै कुरो के हो, भगवान्लाई जति खुसी राख्न सक्यो त्यति त आफ्नो फाइदा हो, आफूलाई पनि राम्रो शान्ति पाउँछ। शान्ति पाउनु जस्तो ठुलो कुरो के छ होइन गाइस? तपाईँहरू पनि दर्शन गर्नुहोस्। यो रत्नेश्वर शिवपरी बाबाको, यहाँ चाहिँ रत्नेश्वर शिवपरी बाबा हुनुहुन्छ। अब चाहिँ गाइस, अब सबै रेडी भयो। अब पूजा स्टार्ट गर्नु मात्रै बाँकी छ। यसरी आरतीको लागि यसरी दियोबत्ती, सातवटा दियोबत्ती है। अन्त यो प्रसादहरू चढाइराख्नु, प्रसादहरू रेडी छ। यो पितृको पहेँलो कुल पितृको प्रसाद हो। त्यहाँबाट अरू सबै देवी देवतालाई चढाइदिएको छ। सबै अब यो ठाउँ ठाउँमा जान्छ, सबै रेडी गरेर हाम्रो यहाँ रत्नेश्वर बाबालाई सिँगारिदियो। सबैको फुलको बिचमा हाम्रो शिवलिङ्ग बसिएको छ। यहाँ हाम्रो पितृ यो ओम मणि पद्मे, ओम मणि पद्मे, ओम। ल, अब यस्तै चाहिँ यहाँ अगरबत्ती पनि रेडी गरेको छ। यहाँ अगरबत्ती रेडी छ, सलाईहरू रेडी छ। अब यसरी नै पूजापाठ गर्ने। अब यो सबै दियोहरू बाल्नुपर्छ हो। दियोहरू बालेर पूजाको बादमा फेरि भेट्छु तपाईँहरूसँग एकपल्ट। ल।
ओमकार नन्द परामर्श गुरुदेव, ओमकार नन्द परामर्श गुरुदेव, ओम नमो नारायण गुरुदेव शङ्कर सुभद्र देवी, ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने। ओम धूपम दीपम ओम। भर्खर गणेशजीको आरती सक्यो। अब रत्नेश्वर शिव परिवारको आरती, त्यहाँबाट बिदाको आरती, त्यति सकेर भेट्छु। ल गाइस। ओम आरती श्री रत्नेश्वर बाबा की। ओम जय शिव ओमकारा प्रभु, जय शिव ओमकारा ब्रह्मा विष्णु सदाशिव धारा। हेर्नु गाइस, अब तपाईँहरूलाई मैले कतिवटा पूजापाठ गरेको, भित्री पूजापाठ गरेको देखाइनँ, किनकि पूजा गर्दाखेरि कति कुरो मिस्टेक हुनसक्छ भनेर। अनि म त्यसमा ध्यानमा बसेर पूजापाठ गरेँ र अब अहिले त पूजापाठ गरेँ, आरती साथ सबै गरिसकेँ। तपाईँहरूलाई म देखाउँदैछु ल। तपाईँलाई म सबै कुरो देखाएँ, के गरेँ कसो गरेँ सबै कुरो देखाइदिन्छु। यसरी यहाँको एउटा दियोबत्ती पछाडि म तुलसीको मुनमा लगाएर राखिदिएको छु। ल हेर्नुहोस्। हेर्नुहोस् गाइस, तपाईँहरू पनि दर्शन गर्नुहोस्। यो चाहिँ हुनुहुन्छ रत्नेश्वर शिव परिवार बाबा, रत्नेश्वर शिव परिवार बाबा। यहाँ त सबै वरिदेखि हेरिरहनु भएको छ होइन, उहाँको दर्शन गर्नुभयो तपाईँले। र अब जाँदैछु म, बाहिर पनि देखाइदिन्छु ल। यता अखण्ड ज्योति बालिसकेको छु। बाहिर नन्दी बाबालाई धुप। यहाँ पनि बालिदिएको छु, हेर्नुहोस्। अब यता बाहिरको हेर्नुहोस्, तपाईँहरूलाई म देखाइदिइहाल्छु। यो यहाँ बालिदिएको छु बत्ती। गणेश प्रभु, लक्ष्मी माता, राधेकृष्ण, तुलसीको मुढ। अब यसो तुलसीको मुढ आउँछ होइन। ल गाइस, अब पूजापाठ पनि सबै सक्यो है। मैले अब लुगाहरू खोलेर ड्रेसअप गरेर चाहिँ बताउँछु कि घरमा पनि गरेँ गाइस। घरमा पनि पूजा सकेँ गाइस। अब फ्रेस। ल ल ल गाइस, अब पूजापाठ चाहिँ सकेँ अनि चिया पनि खाएँ। र आज सोमबारको आज मैले मन्दिरको पनि तपाईँहरूलाई टुर गराएँ, मन्दिरको पनि तपाईँलाई दर्शन गराएँ। अनि म भर्खर भर्खर अलिकति भिडियो लाउन सिक्दैछु, सिक्दा सिक्दैमा तपाईँहरूलाई पनि दर्शन गर्नु मन लाग्यो र दर्शन गराएको। मेरो चाहिँ घरमा चाहिँ एउटा रत्नेश्वर शिव परिवार बाबाको प्राण प्रतिष्ठा गरेको मन्दिर हो र तपाईँहरूलाई मैले दर्शन गराएँ। अब पूजापाठहरू सबै सकेँ। अब जानी नजानी गरेको कतिवटा गल्ती भुलप्रति भए तपाईँहरूसँग क्षमा पाउँला, क्षमा दिनुहोस्। यति भनी म मेरो।